आज चाहिँ म साथीहरू तपाईहरुलाई चाहिँ हामीले अनलाइनबाट कसरी अर्न गर्न सक्छौँ भनेर चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यो पनि अनलाइनबाट एकदमै सरल तरिकाबाट चाहिँ तपाईहरुले कसरी अर्न गर्न सक्नुहुनेछ। यो एकदमै रियल अर्निङ प्रोसेस पनि रहेको छ र यसबाट तपाईहरुले चाहिँ धेरै पनि इन्कम कमाउन चाहनुहुन्छ भने चाहिँ केही मेहनत गर्नुपर्छ। तर यदि तपाईहरु चाहिँ थोरै इन्कम मात्रै गर्न चाहनुहुन्छ भने चाहिँ बास काम पनि केही पनि गर्नु पर्दैन, बास एउटा आइडी बनाउने हैन, त्यसलाई त्यत्तिकै छोडिदिने र केही मन्थपछि तपाईहरुले त्यहाँनिर हेर्न पनि सक्नुहुन्छ अथवा डे टु डे पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। आफूले हनीगेन भन्ने वेबसाइट छ, त्यो वेबसाइटबाट चाहिँ तपाईहरु हुनेछ। जस्तो हनीगेनबाट चाहिँ अब हामीले कसरी अर्न गर्न सक्छौँ र त्यसमा कसरी आइडी बनाउन सक्छौँ हैन, र हनीगेनले हामीलाई कसरी इन्कम दिन्छ भनेर चाहिँ तपाईहरुलाई चाहिँ कन्फ्युजन हुनसक्छ र त्यसको म सम्पूर्ण विवरण अहिले नै म तपाईहरुलाई बताउन गइरहेको छु भने तपाईहरुलाई चाहिँ म लाइभ यसरी आइडी बनाउन सकिन्छ भनेर पनि म तपाईहरुलाई सिकाउन गइरहेको छु। जस्तो हनीगेनबाट चाहिँ हामीले कसरी इन्कम गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ हामीहरूको घर मोबाइलमा चाहिँ वाइफाई अन गरेर चाहिँ छोडिरहेका हुन्छौँ, चाहिँ नचलाइरहेको अवस्थामा चाहिँ त्यो वाइफाईमा चाहिँ त्यत्तिकै चाहिँ डाटाहरू चाहिँ खेर गइरहेको हुन्छ। त्यो डाटाहरूलाई चाहिँ हनीगेनले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ आफूमा लिने काम गर्दछ। जसरी उसले हनीगेनले चाहिँ त्यो खेर गइरहेको डाटालाई चाहिँ आफूले सेभ गरेर राख्छ, 5 MB 6 MB 8 MB यसरी चाहिँ उसले एउटा सिस्टमेटिक तरिकाले चाहिँ उसले सेभ गरेर राख्छ र जति एमबी उसले सेभ गर्छ त्यो बापत चाहिँ तपाईहरुलाई चाहिँ उसले मनी रिटर्न गर्ने गर्दछ। चाहिँ पर डेको हिसाबमा पनि तपाईहरुले त्यहीँ हेर्न सक्नुहुन्छ, मन्थली पनि तपाईहरुले त्यहाँनिर नै हेर्न सक्नुहुनेछ। अब म तपाईहरुलाई चाहिँ यसबाट चाहिँ यसमा चाहिँ अब आइडी तपाईहरुले चाहिँ कसरी बनाउन सक्नुहुनेछ भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। आइडी बनाउनको लागि चाहिँ जस्तो आइडी बनाउँदा पनि अब तपाईहरुले नर्मल तरिकाबाट आफैले वेबसाइटमा गएर पनि बनाउन सक्नुहुन्छ, तर वेबसाइटमा गएर बनाउँदाखेरि चाहिँ हजुरले के पाउनुहुन्न भन्दाखेरि चाहिँ तपाईहरुले चाहिँ बोनस पाउनुहुने छैन। तर अब $5 बोनस यदि तपाईँ चाहनुहुन्छ भने चाहिँ मैले यो भिडियोको लिङ्कमा चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ मैले एउटा लिङ्क राखेको छु। त्यो लिङ्कमा गएर चाहिँ हजुरहरूले चाहिँ त्यो लिङ्कलाई ओपन गरेर चाहिँ आइडी क्रिएट गर्न सक्नुहुन्छ। यो लिङ्क मार्फत चाहिँ तपाईँले यदि आइडी क्रिएट गर्नुभयो भने चाहिँ हजुरले डाइरेक्ट तपाईँले चाहिँ $5 चाहिँ तपाईँले चाहिँ सिधै बोनस प्राप्त गर्नुहुनेछ। अब यसलाई चाहिँ अब कसरी तपाईहरुले चाहिँ यो लिङ्कलाई ओपन गरेर कसरी आइडी बनाउन सक्नुहुन्छ म तपाईहरुलाई प्रोसेस स्टेप बाई स्टेप देखाउन गइरहेको छु। यहाँनिर यो म डिस्क्रिप्सनमा गएको छु भिडियोको। अब मैले यहाँनिर लिङ्कमा क्लिक गर्दैछु। लिङ्कमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको क्रोम युज गर्ने हुन्छ कि तपाईँको युएसबी ब्राउजर भन्ने छ, मैले क्रोमलाई नै टच गरिदिएँ। क्रोमलाई टच गरिसकेपछि यसरी लोडिङ भइरहेको छ। हजुरहरूले पनि मेरो भिडियोको डिस्क्रिप्सनमा गएर लिङ्कमा गएर चाहिँ त्यो लिङ्कमा यसरी क्लिक गर्न सक्नुहुन्छ। यसरी हजुरहरूले चाहिँ त्यो लिङ्कमा चाहिँ तपाईँले क्लिक गरिसकेपछि यसरी चाहिँ इन्टरफेस ओपन हुन्छ र अब यहाँनिर चाहिँ क्लेम $5 भनिरहेको छ। अब तपाईँहरूले क्लेममा यसरी क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि लोडिङ हुँदैछ, माथि हेर्न सक्नुहुन्छ। एकदम सजिलै पैसा कमाउन सक्नुहुन्छ है त। अब यसमा के छ भन्दाखेरि चाहिँ बेसिक डाटा, युएसजी डाटा अनि अडियन्स डाटा भनेको छ। अब यसलाई चाहिँ हजुरहरूले एक्सेप्ट अलमा क्लिक गर्नुहोला। एक्सेप्ट अल गरिसकेपछि चाहिँ हजुरहरूले यहाँनिर आफ्नो इमेल चाहिँ हजुरहरूले इन्ट्री गर्नुपर्ने हुन्छ र तल लेखिएको छ जुन पासवर्ड भन्ने छ, यो पासवर्ड चाहिँ हजुरहरूले चाहिँ नयाँ बनाउनु पर्ने हुन्छ। यो जुन पासवर्ड चाहिँ हनीगेनको लागि हुन जान्छ। जसरी मैले अब आफ्नो इमेल यहाँनिर राख्दैछु, यसरी चाहिँ हजुरहरूले चाहिँ यो आफ्नो इमेल माथिपट्टि र नयाँ पासवर्ड तपाईँहरूले चाहिँ यहाँनिर क्रिएट गरेर चाहिँ तपाईँहरूले साइन अप गर्न सक्नुहुनेछ। अब हजुरहरूले जसरी साइन अप गर्ने बित्तिकै हजुरहरूले चाहिँ अब पासवर्डलाई सेभ गर्न चाहनुहुन्छ भने सेभमा राख्दा पनि हुन्छ, नत्र भने नेभरमा गर्दा पनि हुन्छ। यसरी तपाईँहरूले गर्ने बित्तिकै अब हजुरहरूको यहाँनिर के छ त भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ कन्फर्म गर्नको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ कन्फर्म इमेलमा गएर चाहिँ तपाईँहरूले चाहिँ इमेलमा एउटा मेसेज आउँछ र त्यहाँनिर चाहिँ तपाईँहरूले कन्फर्म गर्नुपर्ने हुन्छ भने यदि तपाईँहरू चाहिँ यसलाई चाहिँ एप्स मार्फत अथवा एप्स चाहिँ तपाईँहरूले आफ्नो मोबाइलमा सेभ गर्न चाहनुहुन्छ भने चाहिँ डाउनलोड फर एन्ड्रोइडमा पनि क्लिक गर्न सक्नुहुन्छ। यसरी अब तपाईँहरूले चाहिँ मोबाइलबाट गर्दै हुनुहुन्छ भने डाउनलोड फर एन्ड्रोइड गर्ने, अब अथवा तपाईँहरू चाहिँ विन्डोजहरूबाट गर्दै हुनुहुन्छ भने चाहिँ डाउनलोड फर विन्डोज क्लिक गर्न सक्नुहुनेछ। अब त्यसपछि हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब कन्फर्म इमेलमा क्लिक गर्नु पर्यो। यहाँनिर अब इमेल कन्फर्मेसन सेन्ड भनिसकेको छ। अब यो भनिसकेपछि चाहिँ हजुरहरू जिमेलमा जानुपर्ने हुन्छ। अब यहाँनिर हामी जिमेलमा म जाँदैछु। यहाँ जिमेलमा मेरो लगभग मेसेज आइसकेको हुनुपर्ने हुन्छ। हजुरहरूले पनि यसरी नै प्रोसेस गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ मेरो टपमै मेसेज आइसकेको छ हनीगेन टिमबाट चाहिँ। अब यसलाई चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ ओपन गरेर भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई इमेलमा क्लिक गर्नुहोला। जब हजुरहरूले भेरिफाई इमेल गर्नुहुन्छ त्यसपछि चाहिँ हजुरको एकाउन्ट निर्माण भइसक्छ र हजुरहरूले चाहिँ यसरी चाहिँ डे टु डे तपाईँहरूले अब इन्कम गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ करेन्ट ब्यालेन्स चाहिँ तपाईँको यहाँनिर $5 आइसकेको छ, जसमा चाहिँ पे आउट 25% भइसकेको छ। यो 25% भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ पहिलोचोटि चाहिँ इन्कम चाहिँ तपाईँको $20 भइसकेपछि मात्रै निकाल्न पाउनुहुन्छ। जस्तो अब अहिले $5 तपाईँहरूले चाहिँ लिङ्क प्रयोग गरेर बोनस मार्फत पाउनुभयो भने अब तपाईँहरूले चाहिँ 15% चाहिँ तपाईँहरूले चाहिँ इन्कम गरिसकेपछि मात्रै पैसा चाहिँ पे आउट चाहिँ निकाल्न पाउनुहुनेछ अथवा विथड्र गर्न सक्नुहुनेछ। यस सम्बन्धी अरू कुनै प्रश्नहरू रहेमा तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद।